झोरले आदिवासी अभिवादन, म तिलक सोमै मगर। यतिखेर नेपाल एचडिडी टिभी हङकङमा यहाँहरूमाझ बहसको लागि आजको अतिथि आङकाजी शेर्पा र म तिलक सोमै मगर उपस्थित भएको जानकारी गराउन चाहन्छु। विशेष गरेर आदिवासी जनजाति एक प्रखर नेता, योद्धा र उहाँ निडर बोल्न सक्ने एक व्यक्ति पनि हुनुहुन्छ। विशेष गरेर उहाँसँग हामी आदिवासी जनजातिको विभिन्न मुद्दाहरू, पहिचानको मुद्दाहरू, समावेशी समानुपातिको मुद्दाहरू, अहिलेको वर्तमान सरकारको समीक्षाबारे, सीके राउत, रेशम चौधरी लगायत विविध कुरामा हामी अवश्य पनि उहाँसँग घनीभूत छलफल गर्ने प्रयासमा छौँ। यतिखेर पनि म स्वागत गर्दछु आङकाजी शेर्पाजीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आङकाजी शेर्पा भनेर कसरी चिन्ने दर्शकले, के भनेर चिनाउन चाहनुहुन्छ?
आङकाजी शेर्पा भनेको 1.5 करोड आदिवासी जनजातिको चाहिँ नि एउटा अभियन्ताको रूपमा बुझिदिनु पर्यो। आदिवासी जनजातिका चाहिँ सिङ्गो मुक्तिको सवालहरूलाई आफ्नो स्वार्थभन्दा धेरै माथि उचालेर हिँड्ने व्यक्ति हुनु पर्यो। कुनै चाहिँ पार्टीको निर्देशनमा, कुनै पार्टीको नियन्त्रणमा नभएर सिङ्गो आदिवासी जनजातिको मुक्तिको लागि असाध्यै जीवनको चाहिँ मृत्युसँग अथवा कुनै प्रलोभनमा नफसिकन अनवरत रूपमा अहोरात्र लागिरहने एउटा अभियन्ताको रूपमा बुझिदिनु पर्यो।
2071 र 72तिर जुन आदिवासी योद्धाहरूको तपाईँहरूकै संयोजकतामा आदिवासी जनजातिहरूले ठुलो आगै बालेको अवस्था, ठुलो आन्दोलन गर्नुभयो, के छ अहिले त चामचुम्मै साम्य देखिन्छ नि, किन?
अब त्यति बेला 10 वर्षे जनयुद्ध, बैसठी जनआन्दोलन, गणतन्त्रको चाहिँ एउटा आन्दोलन, मधेसका आन्दोलन होइन, त्यहाँ दलित शिल्पीहरूले, महिलाहरूले आफ्नो संविधानमा आफ्नो अधिकारको लागि मानिसहरू एक किसिमको आन्दोलनमा थियो। मानिसहरूको चेतनामा एउटा के कुरो छाप थियो भन्दाखेरि अब यो ऐतिहासिक रूपमा अधिकार सम्पन्न संविधान लेखिँदैछ, त्यस कारणले त्यो संविधानमा हाम्रा कुराहरू उठाउनुको लागि कि सदनमा हामी हुनु पर्यो, सदनमा हामी छैनौँ, कमसेकम सडककै माध्यमबाट भए पनि संविधान लेख्ने ती सभासदहरूको कानमा यो कुरा पुर्याउनुपर्छ भनेर मान्छे एकदम आन्दोलनमय र आन्दोलनबाट प्रेरित भएर आन्दोलन गर्ने मुडमा थियो।
हजुर हजुर
त्यही बेलामा हाम्रा आदिवासी जनजातिको आन्दोलन पनि उठिसके होइन। त्यसपछि संविधान जारी गर्यो। संविधान जारी गरेपछि मान्छेहरूमा एउटा भ्रम छर्यो। अब आदिवासी जनजातिहरूले, शिल्पी मुस्लिमहरूले, दलितहरूले होइन, महिलाहरूले, मधेसीहरूले उठाउने सबै कुराहरू संविधानमा लेखिसके, अब आन्दोलन कुनै आवश्यकता छैन भन्ने किसिमको एउटा भ्रम पैदा गर्यो।
हजुर हजुर
यद्यपि संविधान त्रुटिपूर्ण छ, संविधान अधुरो छ, अपुरो छ, तपाईँ हामीले चाहेको पहिचान जनित नै प्रदेशहरूको नामाङ्कन सीमाङ्कन भएको छैन, भाषिक अधिकार हामीले प्राप्त गरेको छैन, धर्मनिरपेक्षतालाई झन् कमजोर बनाउँदैछ, गणतन्त्रलाई पनि कमजोर बनाउने षड्यन्त्र भइराखेको छ।
हजुर।
त्यस कारण चाहिँ यस्ता कुराहरू चाहिँ आम जनताले अहिले पनि बुझ्न सकिराखेको छैन। त्यस कारण आन्दोलन, शस्त्र चाहिँ जनयुद्धदेखि आजित नेपालीहरू अब त कान थुनेर भए पनि सबै कुरो ठिकै भयो भनेर चाहिँ बसौँ कि भन्ने मनस्थितिमा पनि भएको देखिन्छ।
के छ देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको अवस्था, आदिवासी जनजातिहरू जहिले अगाडि पनि आन्दोलन, अहिले पनि आन्दोलन, के छ आन्दोलनमै हामीले समय पास गर्ने हो त?
निश्चित रूपमा होइन, निश्चित रूपमा होइन। नेपालका आदिवासी जनजातिहरूलाई अथवा त्यहाँको उत्पीडित चाहिँ मधेसीहरूलाई, थारूहरूलाई एवं मुस्लिम शिल्पी दलितहरूलाई राजनीतिक पार्टीहरूले उनीहरूलाई प्रयोग गरे होइन। जनयुद्ध पनि उसको प्रयोग भयो, बैसठी त्यसैको जनआन्दोलन पनि उनीहरूको प्रयोग भयो। आदिवासी जनजातिहरूलाई, मधेसी मुस्लिमहरूलाई उनीहरूको चाहिँ राज्यबाट उनीहरू उत्पीडित चाहिँ मुद्दाहरूलाई बोकेर होइन, उनीहरूलाई चाहिँ त्यो पार्टीमा गोलबन्दा गर्दै आन्दोलन उनीहरूलाई होम्याए होइन।
हजुर
17,000 जना जनयुद्धकालमा 17,000 जो मान्छे मरे ती मर्ने पनि आदिवासी, यता चाहिँ माओवादीको तर्फबाट मर्ने पनि, उता राज्य सत्ताको चाहिँ पक्षबाट मर्ने सेना प्रहरी पनि अधिकतम आदिवासी जनजातिहरू होइन।
हजुर हजुर। म त्यता आउँदैछु। मैले यो किन जोडेँ भन्दाखेरि हजुर
मैले भन्न खोजेको के भन्दाखेरि यसरी प्रत्येक चाहिँ आन्दोलनका नायकहरू जो एउटै अनुहारका, एउटै भाषा, धर्म, संस्कृति भएका ती नायकहरूले हाम्रा मुद्दाहरूलाई चाहिँ उजालेर मान्छे आन्दोलित बनाउने, आन्दोलनको चाहिँ शक्तिमा राज्य सत्ता कब्जा गर्ने र पछि त्यो आन्दोलनले राज्य सत्ता प्राप्ति भएपछि हाम्रा आन्दोलनको कुराहरू कानुनमा चाहिँ त्यो के अरे लेखिनुको ठाउँमा होइन, संविधानमा लेखिने कुरामा उनीहरू काहीँ न काहीँ अन्कनाएको जस्तो अथवा हामीलाई काहीँ न काहीँ धोका दिएको, साझै सिम्पल चाहिँ के अरे सर्वसाधारणको भाषामा बोल्ने हो भने होइन, आन्दोलनको बेलामा हामीलाई माछा देखाउने अनि आन्दोलन समाप्त भएर राज्य सत्ता कब्जा गरेपछि हामीलाई भ्यागुतो खुवाउने काम गरेको हुनाले हामीले पटक पटक आन्दोलन गर्नुपर्ने मूल कारण थियो।
हजुर। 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 पक्कै पनि मैले यो कुरा किन जोडेको भन्दाखेरि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको अवस्था पनि हो। त्यसैले अहिले पनि आदिवासी जनजातिहरू र पहिचानवादी पार्टीहरू समानुपातिक समावेशीको लागि, धर्मनिरपेक्षको लागि क्रमश लडिरहँदा यो कहिलेसम्म लड्ने, देशमा समृद्धि र सुशासन कहिले आउने भन्ने कुरामा मैले यसलाई जोडेको। के छ आदिवासी जनजाति योद्धाहरू अथवा योद्धाहरूले भोलिको पिँढीहरूलाई कस्तो किसिमको स्कुलिङ गर्दै हुनुहुन्छ? किन यो निरन्तर तपाईँहरूलाई साथ समर्थन र भोलि जन्मिनु पर्ला नि त, के देख्नु भएको छ भोलिको पिँढी?
अब हामीले मधेसका नेताहरूबाट हामीले केही पाठ सिक्नुपर्छ। ती मधेसका नेताहरू पनि हाम्रा पुराना ती जुनै पार्टीहरू होइन, एमाले, काङ्ग्रेस, माओवादीमा थिए र उनीहरूको क्रियाकलाप गतिविधिले उनीहरू के चाहिँ राजनीतिक निर्णयमा पुग्यो भन्दाखेरि यो पार्टीभित्र कार्यकर्ता, यो पार्टीको कार्यकर्ता भएर अथवा यो पार्टीले अब हाम्रो नेपालमा भएको जातीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेदलाई चाहिँ अन्त गर्न सक्दैन।
हजुर। हजुर।
त्यस कारणले यी विभेदहरूको समाप्तिको लागि हामी आफैले एउटा वैकल्पिक राष्ट्रिय पार्टी निर्माण गर्नुपर्छ र हामी सबैले ती चाहिँ प्रतिगामी प्रतिक्रियावादी पार्टीहरूलाई परित्याग गरेर एउटा नयाँ पार्टी निर्माण गर्नुपर्छ। उनीहरूले नयाँ पार्टी निर्माण गरे नभन्दै त्यो नयाँ पार्टी गठन भएपछि अहिले मधेसको चाहिँ नि 2 नम्बर प्रदेश सिङ्गो चाहिँ मधेसी मूलका चाहिँ नेताहरूले जितेका छन् र त्यहाँ सरकार पनि उनीहरू छन् र त्यो प्रदेश नम्बर 2 मधेसीको लागि अथवा सिङ्गो नेपालीको लागि त्यो एउटा अधिकार सम्पन्न प्रदेश हुँदछ अथवा मधेसीहरू शासन सत्तामा उनीहरू पुगे।
हजुर। हजुर।
र हामी आदिवासी जनजातिहरू आन्दोलन गर्नुपर्ने कारण के भन्दाखेरि हामी भनेको आफ्नो राजनीतिक पार्टी नभएको कि एमाले, कोही काङ्ग्रेस कि माओवादी।
हजुर। हजुर।
अनि मैले भने ती नेताहरू हामीहरू चाहिँ ढाडमा चढेर आन्दोलन गर्ने अनि सिंहदरबारभित्र पुगेपछि हामीसँग गरेका बाचा बन्धनहरू, हाम्रा अधिकार सम्पन्न मागहरूलाई चाहिँ काहीँ न काहीँ उनीहरूले चाहिँ तिलाञ्जली दिने।
हजुर। हजुर।
यो कारणले गर्दाखेरि हामी आन्दोलित हुनु परेको हो। अहिले हाम्रो चाहिँ राजनीतिक अवस्था पनि यो कारणले कमजोर भयो। अब जनजाति अभियन्ताहरू होइन, अब तपाईँ कल्पना गर्नुहोस् न, अहिलेको वर्तमान सरकारमा आदिवासी जनजातिहरूको नाम मात्रै मैले लियो भने
हजुर। हजुर। हजुर।
यो देश थर्कमान हुन्छ।
हजुर।
सुभाष नेम्बाङ होइन, पृथ्वी सुब्बा गुरुङ, एमालेको मात्रै म भन्दैछु, शेरधन राई, शेरबहादुर तामाङ होइन, विजय सुब्बा, यस्ता चाहिँ प्रहर नेताहरू हुनुहुन्छ।
हजुर। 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 हजुर।
अब उता माओवादीतर्फ देवदाई, वर्तमान पुन्नु अनन्त होइन, अनि रामबहादुर थापा बादल जस्ता नेता हुन्छन्।
हजुर। हजुर।
यी चाहिँ के अरे एउटा ऐतिहासिक चाहिँ एउटा अभिभार बोकेका पार्टीभित्र, सरकार चलाउने पार्टीभित्र भएका नेताहरू एक ढिक्क भएर प्रचण्ड र ओलीलाई अगाडि गएर तपाईँले हामीले मागेको लिम्बुवान दिने कि नदिने, हामीले मागेको किराँत दिने कि नदिने, हामीले मागेको शेर्पा, लुङ, तामाङ, तामसालिङ, मगरा, थरुवट होइन, तमुवाङ, मधेस प्रदेश दिने कि नदिने, होइन भने हामी पार्टी छोड्छौँ मात्रै भनेर एक ढिक्क भएर चाहिँ प्रचण्ड र केपी ओलीको अगाडि 20 मिनट मात्रै उभिने हो भने हामीले सडकमा कुनै आन्दोलन नै गर्नु पर्दैन।
हजुर। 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 हजुर।
तर ती सबै नेताहरू आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नलाई, कोही माननीय हुनलाई, कोही मन्त्री हुनलाई, कोही केन्द्रीय नेता हुनलाई, कोही राजदूत हुनलाई ती हाम्रा मुद्दाका आवाजहरूमाथि बिर्को लाएर त्यसलाई बन्द गर्ने।
हजुर।
आज उनीहरूलाई त प्रयोग गरेर हाम्रो अधिकारहरूलाई चाहिँ दबाउनेको उसमा, जस्तै रामबहादुर थापा दाई अहिले चाहिँ नेपालको चाहिँ शक्तिशाली गृहमन्त्री, उसलाई प्रयोग गरेर आदिवासी जनजातिका चाडपर्वमा चाहिँ पाउने सरकारी बिदा कटौती गर्यो। अहिले हाम्रो आन्दोलनपछि हजुर हजुर
म तपाईँलाई एकछिन यहाँनिर रोकेँ, म त्यतातिर आउँदैछु। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, अघि मैले जानकारी गराउन छुटेछ। सङ्घीय समाजवादी फोरमका केन्द्रीय समितिको उहाँ सदस्य पनि हुनुहुन्छ आङकाजी शेर्पाज्यू। के छ अहिले जुन धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको अवस्था र तपाईँको हाम्रो देश नेपाल अथवा संविधानमा तपाईँको देश बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भनिएको छ, तर विगतमा हेर्दाखेरि चाडपर्वहरू मान्ने र मनाउने क्रममा हिन्दू विशेष र विशेष शासक जाति विशेष भएको छ। यसप्रति तपाईँको तुक के छ?
होइन, अब मैले अघि नै पटक पटक भने होइन, हाम्रा मुद्दाहरू गणतन्त्र
हजुर
होइन कमजोर हुँदैछ। आज कमल थापा जस्तो मान्छेहरू, एमाले माओवादीभित्र भएका नस्लवादी चाहिँ नेताहरू यो देशमा ब्राह्मणहरूको शासन सत्ता सदा सर्वदा टिकाइराख्नको लागि यो देशमा राजतन्त्र हिन्दू अधिराज्य चाहिन्छ भनेको छ।
हजुर हजुर
गगन थापा जस्तो काङ्ग्रेसभित्रको युवा नेता हिन्दू राज्यको पक्षमा छ। सर्वमान्य बीपी कोइरालाको चाहिँ सुपुत्र शशाङ्क कोइराला हिन्दू धर्मको पक्षमा छ होइन। मोहनचन्द्र अधिकारी जस्तो कम्युनिस्ट नेता, एउटा संस्थापक कम्युनिस्ट नेता अहिले चाहिँ हिन्दू महासङ्घको सदस्य भएर हिँडिरहेछ। त्यसकारणले नेपालभित्रका सम्पूर्ण शासकहरूमा एउटा नस्लीय चिन्तन भयो। त्यो नस्लीय चिन्तनको मूल जग भनेको राजतन्त्र हिन्दू अधिराज्य हो। अब त्यसबाहेक भाषिक अधिकारको कुरा गर्ने हो भने हाम्रो मातृभाषाले केही अधिकारै पाएन होइन। अब तपाईँले चाहिँ देख्नुहुन्छ अहिले विदेशमा जानको लागि हेब्रू भाषा, कोरियन भाषा, जापानिज भाषा, इभन अब हङकङमा आउनको लागि चाहिँ चाइनिज भाषा, क्यान्टोनिज भाषा होइन कक्षाहरू सञ्चालन गर्छ सरकार।
हजुर हजुर
तर हामी आदिवासी जनजातिको छोराहरूको लागि, छोरीहरूको लागि उनीहरूलाई आफ्नो मातृभाषामा प्रशिक्षित गरेर एउटा स्कुल चलाउन सक्दैन।
हजुर
त्यसको लागि यथेष्ट चाहिँ पुस्तक दिन सक्दैन। नेपाली भाषामा लेखेका त्यो कहीँ बिक्री नहुने प्रज्ञा भवनको चाहिँ भण्डारमा स्टोरमा थन्केर बस्ने कविताका सङ्ग्रहहरू निकाल्न करोडौँ राज्यको ढुकुटी खर्च गर्छ।
हजुर
तर तामाङको चाहिँ मातृभाषा पढाउने पाठ्य पुस्तक छाप्न पैसा दियो भने पैसा छैन भन्छ। राउटे कुसुन्डको मातृभाषाको चाहिँ पुस्तक छाप्न पैसा चाहियो भने पैसा छैन भन्छन्। त्यस कारणले राज्य एक हिसाबले होइन हामीले खोजेका परिवर्तनहरूलाई कमजोर बनाउने अवस्थामा छ। धर्मनिरपेक्ष कुरा राख्यो। धर्मनिरपेक्ष भनेको राज्यले कुनै धर्मको धर्म नमान्ने, तर राज्यभित्र बस्ने कुनै जातिले कुनै व्यक्तिले धर्म कुन धर्म मान्ने या नमान्ने भन्ने अधिकार उसमा निहित हुने भन्दा धर्मनिरपेक्ष हो नि त। त्यसलाई फेरि सनातन भन्ने शब्दसँग जोड दिएको छ कमल थापाको चाहिँ प्रभावमा परेर होइन। अब समानुपातिक भनेको राज्य सत्तामा अहिलेसम्म प्रयुक्त हुनबाट वञ्चित जाति समुदायहरूलाई एउटा राजनीतिक अग्राधिकार दिएर उनीहरूलाई राज्यमा प्रयुक्त गराउन एउटा चाहिँ कोटा सिस्टम राखे, आरक्षणको त्यो प्रावधान राखेको।
हजुर हजुर
अब मानिसहरूले तर्क गर्न थाल्यो, मान्छेको अनुहार हेरेर उसलाई छान्न थाल्यो भने त यो त हुन सक्दैन। त्यस कारणले त्यो समावेशितामा अब नेपालका शासक जने भन्ने पहाडे जने ब्राह्मणहरूलाई पनि त्यो आर्य समुदायलाई पनि त्यो समावेशीको चाहिँ क्लस्टरभित्र त्यो समूहभित्र राख्यो।
हजुर
भनेपछि हाम्रा मुद्दाहरू, हाम्रा अधिकारसँग सम्बन्धित चिजहरू दिन प्रतिदिन त्यसलाई कमजोर बनाउँदै गएको छन्।
हजुर
अब पछिल्लो अवस्थामा थाहा पाउनुभयो, हिजो जनयुद्धकालमा हामीले उठाउँदै आएको होइन, हाम्रा धर्मनिरपेक्ष भएर हाम्रा जुन चाडपर्वले पनि सार्वजनिक बिदा पाउने ठाउँमा अहिले हिन्दूको चाडपर्वलेमा चाहिँ सार्वजनिक बिदा पाउने, दसैँ आउँदाखेरि मेरो छोराछोरीले दसैँ नमाने जबरजस्ती चाहिँ नि स्कुलबाट छुट्टी लिएर घरमा बसिदिनु पर्ने, अनि मेरो लोसारको बेलामा चाहिँ मेरो छोराछोरीहरू चाहिँ नि स्कुलमा जाँच दिनुपर्ने अवस्था आयो।
हजुर हजुर हजुर। तर अहिले नेपाल सरकारले छुट्टी त थपेको छ नि।
त्यही त, त्यो पनि विभेद भयो नि त। त्यो छुट्टी त सार्वजनिक चाहिँ नेपालै बन्द त नहुने भयो नि त। जुन जुन जातिसँग अब साकेला उधौली उभौली चाक्सोक तङनामको बेलामा लिम्बू र किराँती मात्रै बिदा बस्नु पाउने भयो।
तपाईँको 125वटा जात जाति छ, त्यत्रो जातिहरूको चाडपर्वमा छुट्टी दिँदा के तपाईँको फेरि विकास होला त, फेरि समृद्धि होला त?
सुन्नुहोस्, नम्बर 1 नेपालको विकास समृद्धि त्यो छुट्टी धेरै भएको कारण होइन, भ्रष्टाचारको कारण नेपालको समृद्धि, नातावाद कृपावादको कारण नेपालको 4-4 अर्ब डलर प्लेन किन्दा खरिद गर्ने, एउटा चाहिँ के भन्छ इन्जिनियरिङ क्याम्पसलाई कागज मिलाउनको लागि 70 करोड घुस खाने, अनि 30 चाहिँ के अरे 33 किलो सुन चाहिँ बिना भन्सार नेपाल छिराउने, यस्तो कामबाट नेपाल।
कसरी है? हजुर
तपाईँ हङकङमा बस्नुहुन्छ, हङकङमा हप्तामा कति दिन बिदा हुन्छ भन्नुहोस् त?
आइतबार सोमबार 2 दिन बिदा हुन्छ।
हजुर।
महिनामा कति दिन बिदा भयो? केही नभए 10 दिन बिदा भयो। अनि 12 के अरे
यहाँ चाहिँ सन्डे एक दिन मात्रै बिदा हुन्छ।
अनि अरू मुलुकमा छ नि त, जस्तै बेलायत होइन, तपाईँको चाहिँ के अरे अमेरिका स्याटरडे सन्डे 2 दिन बिदा हुन्छ होइन।
हजुर।
120 दिन त चाहिँ उनीहरूको वर्षमा भयो। त्यो माथि उनीहरूको चाहिँ डेमोक्रेसी डे, या इस्टर, क्रिसमस गरेर अर्का छुट्टी जोड्दाखेरि झन् झन् 140-50 दिन उनीहरू छुट्टी हुन्छन्।
हजुर।
हाम्रो नेपालको भन्दा धेरै गुणा चाहिँ छुट्टी दिन्छ, त्यो पनि उनीहरू हामीभन्दा शक्तिशाली देश बनेको छ त।
अहिले तपाईँको वाम गठबन्धनले तपाईँको सरकार चलाएको झन्डै एक वर्ष पुरा भइसकेको अवस्था हो र तपाईँ अघि पनि मैले जोडिसकेँ, तपाईँ सङ्घीय समाजवादी फोरमको तपाईँ एक प्रखर सदस्य पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, तपाईँ अहिले सरकारमा पनि हुनुहुन्छ। तपाईँको यी शब्दहरू आलोचनाको लागि आलोचनै मात्रै भएन त, तपाईँको जिम्मेवारी बन्दैन। अहिले देशमा तपाईँको कर्मचारी तन्त्र छ भन्नुभयो, धर्मनिरपेक्ष जुन लागू भइरहेको छैन, चाडमा विभेद, जातिमा विभेद, यावत समस्या देखाउनु भयो। तपाईँको यो आलोचनाको लागि आलोचना मात्रै भएन।
होइन, सरकारमा हामी निश्चित रूपमा छौँ होइन। सरकारमा हामीलाई दिएको जिम्मेवारी भनेको स्वास्थ्य मन्त्रालय र सहरी विकास मन्त्रालय हो।
किन तपाईँहरू तीन बुँदे सहमतिमा तपाईँहरूले विधान संशोधनको लागि तपाईँ जानुभएको
त हामी सरकारमा जानुको हामी सरकारमा जाने पनि हाम्रो एउटा मूल उद्देश्य भनेको विधान के अरे संविधान संशोधन नै हो।
एक वर्ष भएन,
संविधान संशोधन एक वर्ष भयो र त्यसको बारेमा हामीले सरकारलाई स्मरण पत्र बुझायौँ कि संविधान संशोधनको प्रक्रिया अब चाहिँ सुरु हुनुपर्छ होइन।
कहिले होला अब?
संविधान हामीले भनिसक्यौँ, अल्टिमेटम जस्तो दिइसक्यौँ। अब संविधान संशोधनको प्रक्रियाहरूलाई हामीले भन्यौँ होइन।
के छ अल्टिमेटमको एउटा समय होला, अवधि होला, महिना, वर्ष?
अब एक वर्ष अहिले चाहिँ सरकारको चाहिँ प्रत्येक चाहिँ देशमा एउटा हनीमुन डे भन्छ होइन, 100 दिन वर्ष दिन चाहिँ नै होइन, कुनै हालतमा चाहिँ त्यो सरकार होइन, ठिक छ।
हजुर। तर अहिले त 365 दिन भइसक्यो हनीमुन।
अब त्यसमा हामीले कुरा उठाइसकेका छौँ कि अब संविधान समयमा संशोधनको प्रक्रियालाई अगाडि नबढाउने हो भनेदेखि हामी सरकारमा बस्न सक्दैनौँ।
हजुर।
र आम दर्शकले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपालको संविधान संशोधन प्रयासमा कमसेकम 2/3 सरकार भएको सत्ता पक्ष बाबा गठबन्धन अथवा नेपाल कम्युनिस्ट डबल तयारी हुनु पर्यो।
हजुर।
त्यो मात्रै तयारी भएर हुँदैन, त्यो संविधान निर्माणमा प्रतिपक्ष काङ्ग्रेस पनि तयारी हुनु पर्यो। यो दुवै तयारी भएको अवस्थामा अनि कस्तो खालको संविधान चाहिँ हुनुपर्छ भन्ने कुरामा अनि हामीले आफ्ना विचार विमर्शहरू राख्ने ठाउँ हो।
हजुर।
अहिले त यता सत्ता पक्ष पनि संविधान संशोधन गर्ने तर्खरमा छैनन्, प्रतिपक्ष उसको आन्तरिक झगडामा समय बर्बाद गरिरहेछन्। राष्ट्रका चाहिँ महत्त्वपूर्ण संविधान संशोधनको सन्दर्भका कुराहरू हिजो सुशील कोइराला हुँदाखेरि संविधान संशोधनको प्रक्रिया अगाडि उठाए, संविधान संशोधन विधेयक संसदमा ल्याएको हो, तर बहुमत नपुगेर त्यो पास हुन सकेन। त्यस कारणले त्यस्तो खालको पार्टीहरू अहिले आफ्नो आन्तरिक झगडामा गुटगत गतिविधिमा उनीहरू चाहिँ समय बर्बाद गरिरहेछन्। यता सत्ता पक्ष 2/3 दम्बमा हाम्रा अधिकारसँग सम्बन्धित कानुनहरू संशोधन गर्नुको सट्टा ती कानुनहरू निलम्बन गर्न तयारी भएका छन्। आईएलओ 169सँग बाध्यका कानुन के अरे खारेज भएको छैन, धर्मनिरपेक्षसँग बाध्यका ऐनहरू संशोधन गर्नुपर्ने त्यो नगरेर उल्टो चाहिँ हिजो गोरुको र गाईको मासु खाँदाखेरि 20 वर्ष जेल सजाय हुने, अब त गोरुलाई चाहिँ जोत्दाखेरि कुटेर काहीँ सुम्लो बस्यो भने उसलाई 3 वर्ष जेल हुने, यस्ता खालका चाहिँ प्रतिगामी चाहिँ कानुनहरू बन्दैछ।
हजुर। ओके, मैले यो कुरा तपाईँसँग किन जोडेँ भन्दा निश्चित रूपमा पनि तपाईँ नेपाल सरकारसँग अहिले जोडिएको अवस्था हो। ज्ञापन पत्र यावत कुराहरू तपाईँ बुझाउनु भएको छ, भन्नुभएको छ, त्यो सही कुरा छ। तर नेपाल हाम्रो देशमा राजनीतिक अस्तव्यस्त छ, अहिले द्वन्द्वमा देश होमिरहेको छ, त्यो भएर त्यसको जिम्मेवारी त आङकाजी शेर्पा लिनु पर्दैन।
त्यही त त्यसको जिम्मेवारी लिएर मैले भने, हामीले भन्यौँ अहिले केपी ओली सरकार 2/3 दम्बको आधारमा एउटा मिठो नारा जनतालाई पस्किएको छ, समृद्ध नेपाल सुखी नेपाली। यो नारा आफैमा गलत छैन।
तर त्यो नाराको छातामुनि त सङ्घीय समाजवादी फोरम त बसेको अवस्था हो नि।
यो नारा, यो सुखी नेपाल र समृद्ध नेपाल हुनका लागि नेपालमा केही नभए पनि 500 वर्षसम्म कल कारखानाहरू, उद्योग धन्दाहरू, विद्यालयहरू, युनिभर्सिटीहरू अनन्तकाल कमसेकम 500 वर्षमा बिना कुनै अवरोध सञ्चालन हुनु पर्यो।
हजुर। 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 हजुर।
त्यो सञ्चालन भयो भने अनि त्यसले आर्थिक नेपालको आर्थिक विकास, आर्थिक उन्नति गरेर नेपाल समृद्ध बन्छ नेपाली।
हजुर।
तर तपाईँ कल्पना गर्नुहोस्, जनजातिको अधिकार काटिराखेको बेलामा, मधेसीलाई चाहिँ अधिकार काटिराखेको बेलामा होइन, नेपालमा आन्दोलन हुँदैन, आन्दोलन हुन्छ।
हजुर। हजुर। हुन्छ।
त्यस कारणले मैले के भन्छु भन्दाखेरि आर्थिक समृद्धिको पूर्वशर्त देशमा शान्ति स्थापना हुनु पर्यो। शान्ति स्थापना हुनको लागि देशमा विद्यमान विभेदहरूको अन्त हुनु पर्यो। अब विभेदहरूलाई यथावत राखेर शान्ति पनि कल्पना गर्न सक्दैन शान्ति स्थापना नभइकन देशको समृद्धि हुन्छ भन्ने कल्पना हामी गर्छौँ। त्यस कारणले केपी ओलीले यो नारा हिजो पञ्चायतकालमा महेन्द्रले ल्याउँथ्यो, नेपालको सर्वाङ्गीण विकास, चौतर्फी विकास भन्ने, अनि त्यो नाराप्रति हामी मोहित भएर हाम्रा भाषिक अधिकारका कुरा, हाम्रो जातीय अधिकारका कुराहरू हामी उठाउन बिर्सने। अहिले केपी ओलीले बच्चा रोयो भने हामी के गर्छौँ? केही कुरा बच्चा रोयो भने उसको ध्यान चाहिँ अन्यत्र आकर्षित गरेर हामी ताली बजाउने, उसलाई केही कुरा देखाउँछौँ नि।
हजुर।
अहिले केपी ओलीले नेपालका आदिवासी जनजाति मधेसीहरूले पहिचान, धर्मनिरपेक्ष, बहुभाषिक अधिकार, समावेशीका मुद्दाहरूलाई नउठाओस्, यो कुरा उठाएर नेपाल समृद्ध हुन सक्दैन भन्ने एउटा सन्देश दिनका लागि असाध्यै मिठो लालिपप समृद्ध नेपाल सुखी नेपालीको नारा दिएछ।
हजुर।
तर एउटा कुरा तपाईँ याद राख्नुहोस्, नेपालमा विद्यमान जातीय विभेद, जातको आधारमा मान्छे विभेद हुन्छ। बालकृष्ण ढुङ्गेल मान्छे मारेर जेल परेको होइन, ऊ रिहा भयो।
हजुर।
नवराज सिलवाल चाहिँ आफ्नो प्रमोसनका लागि कृत्य काम गरेर चाहिँ सर्वोच्चले फैसला सुनाएको होइन, ऊ नेपालको चाहिँ के भयो, के अरे सभासद भयो होइन।
हजुर।
अनि कणकमणि दीक्षित 6 करोड भ्रष्टाचारमा हतकडी लाएर अख्तियारमा ल्याएको मान्छेलाई बिमारी बनाएर आइसियुमा राखेर आइसियुबाट उसलाई उन्मुक्ति दियो। अब रेशम चौधरी जेलमा परेको छ। त्यसकारण अहिले पनि मानिसको अनुहार हेरेर न्याय सम्पादन हुने चिज, यस्तो खालको विभेदहरूको समाप्ति नभइकन हामीले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गर्नु भनेको दिउँसै टन्टलापुर घाममा दिव सपना भन्छ नि, सपना देख्नु। त्यस कारणले यो एकदम आधारहीन छ, यो असम्भव छ। त्यस कारणले समृद्ध नेपाल सुखी नेपाल हुनका लागि हाम्रो देशमा शान्ति स्थापना हुनुपर्छ।
हजुर।
शान्ति स्थापना हुनका लागि नेपालको विद्यमान विभेदको सम्पूर्ण विभेद मैले भनेको छु, जातको आधारमा गर्ने विभेद, क्षेत्रको आधारमा गर्ने विभेद। म उदाहरण दिन चाहन्छु, तपाईँ सिंहदरबार हेर्नुहोस् न, तपाईँ यही सिंह हङकङको चाहिँ उसबाट त्यो सिंहदरबार जातीय रूपमा चाहिँ त्यो पहाडे ब्राह्मणहरूको वर्चस्व छ। 100जना सचिवमा चाहिँ 90जना त उनीहरूको पर्छ। सेनापति ऊ, राष्ट्रपति ऊ, प्रहरी प्रमुख ऊ, न्यायाधीश ऊ, होइन, आयोग नियोगका चाहिँ के अरे चाहिँ प्रमुखहरू उन, यहाँ यत्रो जनजाति बस्ने हङकङका चाहिँ अहिले चाहिँ के अरे प्रमुख पनि चाहिँ त्यही जातिका छन्।
हजुर। हजुर। हो हो हो।
त्यस कारणले चाहिँ यो 120 जाति हुने भएको मुलुकमा, 120 भाषा भाषी हुने मुलुकमा एउटै भाषाको अधिनायक लादिरहने, एउटै चाहिँ जातिको मात्रै चाहिँ राज्यमा प्रयुक्त रहने भने त्यो समावेशी भएन नि त। त्यस कारण त्यसको अन्त नभएसम्म यी चिजहरू भनेको चाहिँ परिकल्पनाभन्दा फाल्टो कुरा हो।
के छ यो रेशम चौधरीको लडाइँ पनि विभेद विरुद्ध नै हो। के छ रेशम चौधरीको भविष्य के चाहिँ होला, अहिले के चाहिँ चलिरहेछ?
रेशम चौधरीको सन्दर्भमा म प्रश्न राख्न चाहन्छु। रेशम चौधरी एक्लै त्यो चाहिँ कैलालीमा चाहिँ लडेको थिए त, पागल जस्तो एक्लै सडकमा उभिएको थिए त?
हजुर।
निश्चित रूपमा होइन।
त्यसको तथ्य प्रमाण पनि नपाएको अवस्था नेपाल सरकारले।
कैलालीको घटना हुनुको पछाडि थरुहटको आन्दोलनमा होमिएका 60-70 हजार थारूहरूलाई निरुत्साहित गर्नका लागि, दमन गर्नका लागि जनैदारी ब्राह्मण युवाहरू अखण्ड सुदूरको नारा दिएर उनीहरू उत्तेजित बनाएको हुन् थारूलाई। सेना प्रहरीहरूलाई चाहिँ कर्फ्यू लगाउन दिएर अनि ती जनैदारी ब्राह्मण युवाहरू कैलालीको गल्ली गल्लीमा पसेर थारू युवतीमाथि दुर्व्यवहार गर्ने, थारूको एफएम जलाउने, थारूको घर जलाउने, पसल जलाउने, ती युवाहरू दण्डित हुने कि नहुने?
हजुर।
रेशम चौधरी मात्रै दण्डित गरेर हुन्छ? ती जनैदारी ब्राह्मण युवाहरू, पहाडे ब्राह्मण युवाहरू गिरफ्तार हुनुपर्छ कि पर्दैन?
हजुर। हजुर।
त्यो 2 वर्ष चाहिँ थारूको बालक मार्ने प्रहरीमाथि चाहिँ कानुनी कारवाही हुनुपर्छ कि पर्दैन? राज्यबाट प्रहरी मरे, सेना मरे दुःख लाग्छ। थारूका पनि धेरै मान्छे घाइते भएका छन्।
हजुर।
एउटा घाइतेलाई चाहिँ उपचार गर्न हस्पिटलमा पुगेको मान्छेलाई बन्दुक बोकेर सेना त्यहाँ मार्न जाने।
हजुर।
त्यस कारणले कमल थापाको चाहिँ नि हिन्दूवादी राजावादी आन्दोलनमा पानीको फोहराले हान्ने, अनि मधेसी जनजातिको आन्दोलनमा कञ्चौडमा चाहिँ नि आन्द्रा बुढे गिरी चाहिँ निस्किन गएर गोली हान्ने, ती प्रहरीमाथि, ती नस्लवादी युवाहरूमाथि, नस्लवादी त्यो ब्राह्मण जनैदारी युवामाथि कारवाही हुनुपर्छ कि पर्दैन?
हजुर। हजुर।
त्यसका जबसम्म ती चाहिँ शक्तिहरूमाथि कारवाही हुन्न, रेशम चौधरी र थारूलाई मात्रै कारवाही गर्नु त्यो अन्याय हुन्छ। त्यस कारणले अहिले नेपालका राज्य सत्ता होइन न्यायालयलाई प्रयोग गरेर हामी आदिवासी जनजाति अभियन्ताको अस्तित्वलाई समाप्त गरेर काम भएको छ।
हजुर
हिजो खिलाराज रेग्मी जस्तो नस्लावादी ब्राह्मण न्यायाधीशलाई यो देशको चाहिँ कार्यकारिणी अधिकार बहुदलीय व्यवस्थामा काहीँ कर्मचारी चाहिँ प्रधानमन्त्री हुन सक्छ, त्यसलाई देशको प्रधानमन्त्री बनाएर न्यायालयबाट हाम्रो पक्षमा रहेको संविधानको चाहिँ के अरे हदम्याद तोकेर हाम्रो अधिकार चाहिँ लागि चाहिँ एकदम सशक्त त्यो संविधानलाई विघटन गर्यो। अन्तिममा आएर हाम्रो प्रतिकूल हुने संविधान सभा गठन गराएर हाम्रो अधिकारहरू चाहिँ एकदम नियोजित ढङ्गले काट्यो।
हजुर हजुर
त्यस कारणले हामीले यस्ता खालका गतिविधिहरूको हामीले एकदम सशक्त भण्डाफोर गरेनौँ। यो आम जनताको बिचमा हामीले यो कुरा पुर्याएनौँ भने हामी अहिले मात्र होइन, अहिले हङकङमा होला करिबन चाहिँ 50,000 चाहिँ आदिवासी जनजातिमा यहाँका नेपालीहरू मध्येमा 40-45 त नेपाली होला नि।
हजुर
भोलि यो स्थिति झन् बढेर यहाँ चाहिँ 70-80 हजार हाम्रो चाहिँ आदिवासी जनजाति युवा यहाँ नहोला भन्न सक्दैन। त्यस कारणले देशको राज्य सत्ताको उत्पीडनबाट होइन मुक्तिको लागि आफ्ना भूमिमा आन्दोलन गर्नुको सट्टा आफ्नो जन्मथलो आफ्नो चाहिँ धरती मातालाई छोडेर होइन के चाहिँ तिर्खा लागेको मृग चाहिँ के अरे मरुभूमिमा जाँदाखेरि प्रत्येक चाहिँ घामले टल्केको बालुवालाई पानी हो भन्दा त्यहाँ चाहिँ जानेर अन्ततगत मृत्यु हुन्छ नि होइन।
हजुर हजुर
त्यस्तै खालको हामी सुखको खोजीमा, जीवन सुख खोजीमा एक देशबाट अर्को ठाउँ या अर्को ठाउँबाट अर्को देशमा जाँदै शरणार्थी जीवन बसेर लास्टमा मृत्यु भएर कफनमा आउनुभन्दा हामीले हाम्रै चाहिँ धरतीलाई हङकङ बनाउन सक्नु पर्यो, हाम्रै धरतीलाई कोरिया बनाउन सक्नु, हाम्रै धरतीलाई जापान बनाउनु। यो अभियानमा चाहिँ नेपालका आदिवासी जनजाति युवाहरू लाग्नुपर्छ।
हजुर।
यो मेरो चाहिँ मान्यता हो।
के छ नेपाल सरकारले अहिले विप्लव द्वन्द्वमा गएको छ, विप्लवको कार्यकर्ताहरूलाई भटाभट छोपेर जेल ठेलेको अवस्था पनि हो, केही जग्गाहरू कब्जा गरेको पनि अवस्था, तपाईँको यसप्रति विश्लेषण के छ?
विप्लव के हो? एउटा राजनीतिक विचारधारा बोकेको मान्छे हो कि होइन?
हजुर
तर बहुदलीय व्यवस्थामा कुनै एउटा राजनीतिक चाहिँ विचार बोकेका मान्छेलाई निषेधको राजनीति गर्न पाइन्छ? हिजो राणाले त्यो गर्यो, राणा समाप्त भयो। पञ्चायतले त्यो गर्यो, पञ्चायत समाप्त भयो। शाही शासनकालमा ज्ञानेन्द्रले त्यो कुराहरू चाहिँ लागू गर्यो, ज्ञानेन्द्र समाप्त भयो।
हजुर।
अनि प्रचण्ड जो आफै परिवर्तनका नाउँमा परिवर्तनका बाधक भनेर चाहिँ गाउँमा चाहिँ कोदोको ढिँडो खाने गाउँ के अरे घरमा चाहिँ प्रेसर कुकर बम पड्काएर गरिब जनता मार्दा 17,000 मान्छे चाहिँ हत्या गर्दाखेरि उसको राजनीतिको प्रतिबन्ध लाउनु नहुने, बीपीले उसलाई आजै मूलधारको राजनीतिमा आउन वार्ताबाट चाहिँ त्यो यत्रो समस्या समाधान हुने। अनि आज विप्लवले कसो कसो प्रचण्ड चाहिँ प्रतिगामी हो, प्रतिगमन पक्षधर भएको हुनाले हाम्रो निशानी प्रचण्ड छ भन्दाखेरि आत्तिएर विप्लवको चाहिँ राजनीतिक विचारमाथि बिर्को लाउने, राजनीतिक बिर्को लाउने काम गर्नुहुन्छ।
किन
विप्लवको गतिविधिमा असहमति होला, त्यसलाई नियन्त्रण गर्न त नेपालमा विद्यमान कानुनले पनि छ नि त।
के छ विप्लव त तपाईँको प्रचण्डको ब्रिज भन्छ, विप्लव त तपाईँको प्रचण्डले नै भित्री रूपमा चाहिँ पालिएको भन्छ नि, के छ तपाईँको त्यो?
जेसुकै होस्, विप्लव अहिले प्रचण्डको चाहिँ नि बर्खिलामा छ। किन प्रचण्ड हिजो जनयुद्धमा जातीय मुक्तिको लागि, क्षेत्रीय मुक्तिको लागि, लैङ्गिक मुक्तिको लागि, वर्गीय मुक्तिको लागि नेतृत्व लिएर प्रतिगमनकारीहरूको टाउको छिनाउँदै राज्य सत्तामा कब्जा गर्न पुगेको प्रचण्ड एमाले जस्तो चाहिँ अधिनायकवाद, एमाले जस्तो प्रतिगामी कम्युनिस्टको नाममा एउटा कलङ्कित पार्टीको टाङमुनि छिरेर आफ्नो चाहिँ आत्मसमर्पण गर्छ भन्ने कुनै पनि चाहिँ के अरे जनमुक्तिलाई कल्पना गरेका थिएन।
हजुर हजुर।
सायद प्रचण्डले आफ्नो गतिविधिलाई समय अनुकूल परिवर्तन गरे भने कुनै दिन हिजो चाहिँ मुक्तिको लागि बन्दुक बोकेका, प्रेसर कुकर बम बनाउन जान्ने, 303 राइफल चलाउन जान्ने ती योद्धा, जनमुक्ति योद्धाहरूले प्रचण्डको हत्या गर्न सक्छ। के को विप्लव पर्खिनुपर्छ?
यो बाटो कतापट्टि जाला उसो भए यो विप्लवको बाटो?
इन्द्र जानु सक्छ। मैले इन्दिरा गान्धीलाई उसकै अङ्गरक्षक सिखले मारिदिए, जब सिखमाथि उसको ज्यादाती बढ्यो नि, उसकै अङ्गरक्षक, उसकै के अरे सुरक्षाको लागि खटेको सिखले चाहिँ बिहान ब्रेकफास्ट खाँदाखेरि चाहिँ के अरे मेसिन गनबाट गोली बराबर मारे।
हजुर हजुर।
अब प्रचण्डको वरिपरि आदिवासी जनजाति चाहिँ जनमुक्ति सेनामा काम गरेर सुरक्षाकर्मीहरू टन्नै छन्, सेनाहरू टन्नै छन्। हिजो परिवर्तन गर्छु भने सेना मारेर हिँड्ने, हिजो परिवर्तनको नाममा जनमुक्तिहरूलाई चाहिँ मारेर सेनाबाट मारेर दिने, अनि अहिले चाहिँ आफू शासन सत्तामा पुगे ती सबै कुरा बिर्सिएपछि त ती सेनामा पनि त विद्रोहको भावना त जाग्ला नि त। हो, त्यस्तो भयो भने त प्रचण्डको ज्यान खतरामा छ। विप्लव पर्दै पर्दैन।
उसो भए तपाईँको सिके राउत 11 बुँदे सहमतिमा उहाँलाई त्यत्रो हर्ष उल्लास साथ बढाइ चढाइ पनि खुलाको अवस्था, तपाईँको उहाँ मधेसमा गइसकेपछि मधेस एक प्रदेश भन्ने किसिमको झन्डा, त्यहाँ किसिमको ड्रेस लगाएर उहाँलाई स्वागत गरेको अवस्था के छ? सीके राउतले देशलाई विघटनतिर लाँदैन? तपाईँको विश्लेषण के छ?
सीके राउत एउटा विखण्डनकारी भनेर त हामीले भनेको होइन नि त, त्यो त एमाले भनेको हो नि।
हजुर
सीके राउतले एक मधेस एक देश भन्ने नारा लाउँदाखेरि हामीले त्यसलाई राजनीतिक रूपले कसरी व्याख्या गरेका थियौँ भन्दाखेरि त्यो हिजो ससाना देशहरू होइन मिलेर एउटा ठुलो देश बनेको, जस्तै सोभियत युनियन, जस्तै America, United Kingdom, United Nation भनेको युनाइटेड स्टेट भनेको ससाना स्टेटको युनिटीलाई त्यो के भन्यो?
हजुर
United State.
हजुर
United Kingdom, विभिन्न kingdom, Irish kingdom, Scottish kingdom होइन, यता चाहिँ ब्रिटिस किङडमहरू, त्यो सबै किङडम मिलेको चाहिँ युनाइटेड किङडम। त्यस्तो अवस्थामा युनाइटेड हुँदाखेरि के भन्दाखेरि त्यस बेलाका जुन साम्राज्यवादी शक्तिहरू, जापानी साम्राज्यवादी शक्ति होइन, बेलायती साम्राज्यवादी शक्तिहरूको प्रतिकार गर्नको लागि उनीहरू ससाना मुलुकहरू मिलेर एउटा शक्तिशाली देश बने।
हजुर
त्यति बेला उनीहरूको बिचमा एउटा के सहमति थियो भने कथम कदाचित त्यो युनाइटेड भएको सङ्गठनभित्र कुनै शक्तिशाली चाहिँ समुदाय अथवा सदस्यले अर्को माथि चाहिँ अधिनायकवाद लाद्यो भने के गर्ने भन्दाखेरि त्यस्तो बेलामा चाहिँ छुट्न पाउने, आत्मनिर्णयको अधिकार भएर त्यो सङ्गठनबाट छुट्न पाउने, त्यो अधिकार हामीले के अरे हाम्रो सीके राउतले प्रयोग गरेको जस्तो लाग्थ्यो।
हजुर
यदि नेपालका ब्राह्मणवादी राज्य सत्ता, पहाडे ब्राह्मणवादी राज्य सत्ताले मधेसको मुक्तिको आन्दोलनलाई समयमा सम्बोधन नगर्यो भने मधेसले पृथ्वीनारायण शाहले गरेको गोर्खा राज्य विस्तारबाट छुट्याएर अर्को देश बनाउनु छु भन्ने त्यो राजनीतिक व्याख्या विश्लेषण हामीले गरेको। अब यता चाहिँ केपी ओलीले त्यसलाई चाहिँ के भनिदियो भन्दाखेरि यो विघटनकारी, यो देशद्रोही भन्न थाल्यो। अब त्यही देशद्रोही अहिले मधेसमा मधेसीहरूको मुक्तिको लागि लड्ने पार्टीहरूको बाहुल्यतामा सरकार गठन गर्यो। त्यहाँ एमाले भन्ने जस्ता, माओवादी जस्ता भन्ने पुराना पार्टीको चाहिँ पत्ता साफ भयो। अब उनीहरूलाई एउटा त्यान्द्रो के छ भने यो सीके राउतको ढाड चढेर, सीके राउतको चाहिँ के भन्छ ढाड पछाडि लुकेर मधेसमा उसको आफ्नो चाहिँ आधिपत्य, उसको चाहिँ प्रतित्व सुनिश्चित गराउन सक्छ कि भन्छ, यो पनि दिवसपना हो।
हजुर
किनभने सीके राउतले मधेसको लागि जुन आन्दोलन गरेको थियो, अब सीके राउतले फेरि एमाले जस्तो प्रतिगामी पार्टीको चाहिँ शरणमा यदि जान्छ भने सीके राउत प्रचण्डको हत्या त्यो आन्दोलनमा समाहित योद्धाहरूबाट हुन्छ भन्ने कुरामा धेरै टाढो शङ्का मान्नु पर्दैन। सीके राउत मधेसी चाहिँ सेनाबाट उसको हत्या हुने सम्भावना र प्रचण्ड जनमुक्ति सेनाबाट हत्या हुने सम्भावना जीवित रहन्छ। यसको लागि विप्लव पनि गर्नु पर्दैन। यो मैले पटक पटक चाहिँ दोहोऱ्याउनु गरेको छु। त्यसकारणले एउटा युद्धमा होमेको नाता म जनजाति अभियन्ता हुँ, जनजातिको मुद्दा लिएर म पनि एउटा युद्ध चाहिँ मैदानमा उत्रेको हुँ। अब मलाई कसैले मार्ला कि भन्ने त्रासले मैले जनजातिको मुद्दा समाप्त गर्ने होइन। त्यही कारण प्रचण्ड जस्तो योद्धा, सीके राउत जस्तो योद्धाले भोलि उसकै कार्यकर्ता भनौँ न असन्तुष्ट कार्यकर्ताले ऊमाथि गोली हान्छ भने त सहनु पर्ने। झापड त हानिसक्यो, हानेन, झलनाथलाई हान्यो, प्रचण्डलाई हान्यो, सुशील कोइरालालाई हान्यो। असन्तुष्ट मान्छेले त आफ्नो चाहिँ क्रोधको अभिव्यक्ति त कुनै कुनै माध्यमबाट दिन्छ। अब झापड मात्र हान्यो, अब भोलि त्यो चाहिँ बुलेट भयो भने त के हुन्छ, सिद्धिन्छ।
हो
झापड हान्यो, घाइते भयो, बच्नुभयो, भोलि बुलेट हान्यो त सिद्धियो।
हो ओके।
त्यस कारणले एउटा नेता, एउटा अभियन्ता, एउटा युद्ध जङ्गमा चाहिँ उत्रेको नेताहरूले कसैले चाहिँ उसको जीवनलाई चुनौती दियो भनेर यस्तो चाहिँ एउटा राजनीतिक बन्देज लाउने काम अथवा आक्रोशित भएर चाहिँ उल्टो अभिव्यक्ति दिने काम, मलाई पनि मार्छु भन्ने मान्छे कति छन्, छैन र भन्नुहोस् न।
हो।
आङकाजीले सिधाइदिन्छु भन्ने छन्, तर ठिक छ, उसको त्यो अभिव्यक्तिको कुरा हो होइन। म त्यो अभिव्यक्तिबाट, त्यो धम्कीबाट डराएर म जनजातिको मुद्दालाई कमजोर बनाउने पक्षमा म छुइनँ
समग्र आदिवासी जातिहरू विभेदमा छन्, यो कुरो सत्य हो।
एकदम।
आदिवासी जनजातिहरूभित्र विगतदेखि धेरै पार्टीहरू टुक्रा टुक्रा जन्मेको अवस्था, कुनै पहिचानवादी पार्टीहरू केन्द्रमा गएको अवस्था पनि हो, कुनै फुल पार्न नसकेर तलै बसेको पनि अवस्था हो। यो विभिन्न पार्टीमा हाम्रो आदिवासी जातिहरू बाँडिँदाखेरि के छ, हाम्रो मत एउटै नहुँदाखेरि हामी केन्द्र सिंहदरबारमा कहिले पुग्न सकिन्छ त यो यसरी?
अब आदिवासी जनजातिहरूका मुद्दाहरू, अब सङ्घीय लिम्बुवान पार्टीले उठाउने मुद्दा, जनमुक्तिले उठाउने कुरा, मङ्गोल अर्गनाइजेसनले उठाउने कुरा, राजापाले उठाउने कुरा, होइन, सङ्घीय समाजवादी फोरमले उठाउने कुराहरू मूलत एउटै हुन्।
हजुर
त्यसका गन्तव्य त्यो त नेसनल
अनि हाम्रो नेसनल मङ्गोल अर्गनाइजेसन भन्ने पार्टीले त के छ, यो आदिवासी जनजाति त ठग जमात भन्छ नि, एकदमै आक्रोश भएर अगाडि आइरहेछ नि, के हो यो?
होइन, अब मैले भने शब्दको अर्थ पछाडि लागेर उहाँले के भने भन्नु, तर मैले भन्नु खोजेको के भन्दाखेरि यी सबै ससाना पार्टीहरूको मूल गन्तव्य भनेको यो राज्य सत्ता 120 जात जातिको हो र यो राज्य सत्ता सबैको जनसमावेशी जनसङ्ख्या आधारमा समानुपातिक समावेशी हुनुपर्छ भन्ने नै मूल अर्थ हो।
125 जाति अर्थ त्यो तर भएन नि त।
अब त्यो मुद्दामा पुग्नका लागि सबैले पार्टी खोले। अब सबै आम जनताले के बुझ्यो भनेको यसरी चाहिँ ससाना झुन्डा पार्टी बनाएर हामीले राजनीतिक शक्ति पैदा गर्न सक्दैनौँ। राजनीतिक शक्ति पैदा गर्नलाई पार्टी एकता हुनुपर्छ भन्ने कुरा भयो।
के छ यो मर्ज हुने सम्भावना छ यो टुक्रा टुक्रा पार्टीहरू?
अब त्यही त विचार सिद्धान्त मिल्ने पार्टीहरूसँग पार्टी एकीकरण हुने भयो। अब विचारै नमिलेकन अनुहार मिल्यो भन्दा भन्दा पार्टी एकीकरण त गर्नु भएन नि। त्यस कारणले त्यही त मैले भने जुन जुन पार्टीको हाम्रो राजनीतिक सिद्धान्त नै मिल्छ, अब हाम्रो सङ्घीय समाजवादीको चाहिँ वर्गीय मुक्तिको लागि चाहिँ समाजवाद होइन, जातीय मुक्तिको लागि सङ्घीयता भन्ने हामी नारा बोकेका छौँ, त्यो नारासँग मिल्नेसँग त पार्टी एकीकरण हुने भयो।
आङकाजी शेर्पाको पहल के होला यो पार्टी के गर्नेमा?
तर यदि नारा मिल्दैन, अब पार्टी एकीकरण गर्दा पनि हाम्रा नेताहरूमा फेरि पद लोलुपता छैन, सबैलाई अध्यक्ष चाहिने, अध्यक्षभन्दा तल कोही झर्न नमान्ने, अनि यसले पनि पार्टी एकीकरणहरूमा बाधक भएको छ। त्यही कारण मेरो पहल के हो भन्दाखेरि जुन जुन पार्टीसँग नीति सिद्धान्त मिल्छ पार्टी एकीकरणबाट अगाडि बढौँ, जोसँग पदको चाहिँ बाँडफाँडले गर्दाखेरि पार्टी एकीकरण हुन सकेन, नीति सिद्धान्तको चाहिँ भिन्नताले गर्दा पार्टी एकीकरण हुन सकेन भने त्यस्तो पार्टीहरूभित्र एउटा राष्ट्रिय मोर्चा गठन गरौँ, जुन राष्ट्रिय मोर्चाको आधारमा चुनावमा सहकार्य गर्नु पर्यो होइन। चुनावमा सहकार्य गर्यो भने हामी धेरै अधिकतम सिट जित्न सक्छौँ। हेर्नुहोस्, त्यस्तो त्यो अभियानबाट सम्भव भए पार्टी एकीकरण, पद बाँडफाँडको कारण अथवा नीति सिद्धान्त नमिलेको कारण एकीकरण हुन नसक्ने पार्टीको बिचमा एउटा नेसनल एलायन्स, एउटा राष्ट्रिय चाहिँ मोर्चा, मुद्दा, यो मुद्दा मिलेको आधारमा एउटा मोर्चा गठन गरेर कुनै पनि वडा, गाउँ, नगर, जिल्ला र प्रदेश तहको निर्वाचनमा र सङ्घीय सरकारको निर्वाचनमा हामी एक ढिक्क भएर जनताको बिचमा जाने हो भने निश्चित रूपमा यो संसदीय व्यवस्थामा अहिलेको चाहिँ मलाई 120 चान्चुनको चाहिँ सिट मात्रै हामीले पहिचान पक्षधर पार्टीले 50 जना मात्रै माने नै जित्यो भने नेपालको राजनीतिक सन्तुलनको नियन्त्रण हामी पहिचानवादीको पक्षमा हुन सक्छ।
पक्कै पनि यहाँलाई हाम्रो बधाई छ। सङ्घीय समाजवादी फोरम लगायत तपाईँ एउटा अभियन्ताको रूपमा सम्पूर्ण पहिचानवादी पार्टीहरूलाई एकरूपता गराएर एकजुट भएर लानुहोस्, यो हाम्रो शुभकामना छ। तपाईँलाई अर्को फरक प्रसङ्गलाई मैले शासक जातिहरू 250 वर्ष नेपालमा भित्रे आयातित भन्ने गरिन्छ।
धन्यवाद।
तपाईँको भर्ती प्रथा 1821बाट सुरु भयो भन्छ। के चाहिँ यो भर्ती प्रथा, यो विदेश जाने प्रथा आदिवासी जनजातिको कालो दिन भन्ने गर्छ नि, यो तपाईँको बुझाइ के छ?
एकदम सिद्धान्त तय अघि नै मैले भने राज्य सत्ताको उत्पीडनबाट होइन मुक्ति चाहिँ होइन, आगोले पोलेको घाउ केले सेकाउनु भन्छ? आगोमै सेकाउनु भन्छ नि। आगोले पोलेको घाउ समुद्रमा गएर सेकायो भने त के हुन्छ?
तपाईँको परिवार भर्तीसँग दखल राख्छ लाउरेसँग?
छ छ छ मेरो साला छ, मेरो भाइहरू छन् होइन, मेरो गाउँका मान्छेहरू छन्। त्यही कारण मेरो सैद्धान्तिक मान्यता के हो भन्दाखेरि हामीले एकल जातिवादी, एकल नस्लवादी, एकल हिन्दूवादी राज्य सत्ताको उत्पीडनबाट उत्पीडित भएर, आजित भएर त्यो देशलाई छोडेर विदेशी भूमिको सुख आरामको चाहिँ कल्पना गरेर विदेशिनुभन्दा आफ्नै भूमिभित्र अधिकारको लागि एकताबद्ध भएर सङ्गठित भएर लड्यौँ भने कुलमान घिसिङ एउटा जनजाति होइन आएर यत्रो चाहिँ आमूल परिवर्तन गर्न सक्छ होइन। एउटा चाहिँ के अरे हाम्रो यो महावीर पुन आएर त्यत्रो दुर्गम उसमा आधुनिक सञ्चारका कुराहरू ल्याउन सकिन्छ भनेदेखि हामी 1.5 करोड आदिवासी जो अहिले बेलायतमा चाहिँ शरण लिइरहेछन्, जो हङकङमा छन्, त्यही त मैले भने होइन, म त्यही कुरोमा आउँदैछु।
छोटकरीमा भनिदिनुहोस्, भर्ती प्रथा राम्रो कि नराम्रो?
यो राम्रो सुख जीवनको कल्पना गरेर जुन हामी विदेशी भर्ती लाग्ने कुरा, विदेशको नागरिक लिएर हङकङको आइडी लिने कुरा, यी सबै कुराहरूलाई बन्द गरेर राज्यलाई नै, हाम्रो नेपाल नै, लिम्बुवान नै ऊ बनाउन सक्नु पर्यो नि, हङकङ जस्तो, जापान जस्तो।
हजुर, भनेपछि तपाईँको नजरमा भर्ती प्रथा ठिक होइन, यसलाई कम गर्दै गर्नुपर्छ।
अनि किन भर्ती हुनु पर्यो? निश्चित रूपमा यसले हाम्रो सिङ्गो आदिवासी जनजातिको आन्दोलन कमजोर बनाएको छन्। हाम्रा आदिवासी जनजाति युवाहरू अधिकारको लागि चाहिँ भोलि विद्रोह गर्न सक्ने युवाहरू अहिले चाहिँ विदेशको चाहिँ गुलाम भएको छ। अहिले तपाईँ चाहिँ खाडी मुलुक कतार हेर्नुहोस्, युएई हेर्नुहोस्, त्यसलाई ती सुन्नु मैले भन्दैछु, ती त्यो एउटा चाहिँ भनौँ न मरुभूमि देशलाई हराभरा बनाउने मान्छे को छन्?
आशा गरौँ विदेशमा बसेको सम्पूर्ण नेपालीहरूलाई, युवाहरूलाई हामी देश फिर्तीको लागि हामी उहाँहरूलाई अनुरोध गर्दछौँ। हजुर,
हाम्रा नेपालका युवाहरू छन्। अहिले गाउँमा कोही बिमारी पर्यो भने बोक्ने मान्छे छैन।
हो,
त्यही कारण ती युवाहरूलाई नेपालमै हामीले राख्न सक्नुपर्छ। नेपालमा राख्यो भने राजनीतिक परिवर्तन पनि हुने भयो, अधिकार सम्पन्न पनि हुने भयो र कुलमान घिसिङ जस्ता हामी चाहिँ 40-50 जना आदिवासी जनजाति अभियन्ताहरू राज्य सत्तामा पुग्यो भने त हाम्रो नेपाल स्वतः सिङ्गापुर र चाहिँ जापान भइहाल्छ, स्वतः सिङ्गापुर र चाहिँ जापान भइहाल्छ।
धन्यवाद। तपाईँ यो कुरालाई बडा मसिनो चपाएर दिनुहुन्छ, मजाले बुझ्ने गरेर।
हजुर हजुर
तपाईँलाई छोटकरीमा अर्को प्रसङ्गमा लान चाहेँ। अब हामी बहसको निकै अन्ततिर छौँ।
हजुर।
अहिले यो नेपाली नयाँ वर्ष 2076 भनेर आउँदैछ। यो तपाईँको नेपाली समाजमा, यो हङकङमै पनि नेपालीहरूले भव्य रूपमा मनाउने तयारी गर्दैछ। के चाहिँ यो आदिवासी जनजातिको लागि यो नयाँ वर्ष 2076 घातक कि स्वागतयोग्य, कसरी बुझ्नु भएको छ?
यो सम्बतलाई विक्रम सम्वत भन्छ। अब यसको इतिहास भारतका चाहिँ राजा विक्रम आदित्यले गद्दी आरोहण गरेको सम्वतसँग जोडेको छ। यसको नेपाली माटोसँग पटक्कै सम्बन्ध छैन। नेपालको सम्वत भनेको शङ्खधर चक्र, जसले सिङ्गो नेपालीहरूलाई ऋण मोचन गरेर, ऋणबाट मुक्त गरेर चाहिँ सुरु गरेको नेपाली सम्वत हो। त्यो नेपाल सरकारका प्रधानमन्त्री त्यो प्रचण्ड, केपी ओली, गिरिजा प्रसादले पनि स्वीकारे कि नेपालको मौलिक सम्वत भनेको नेपाल सम्वत हो। त्यही कारण नेपाल सम्वतलाई मनाउनु पर्छ भनेको छन्। अहिले पनि नेपालमा खोलिएका, विदेशमा खोलेका ब्रिटिस हाम्रा नेपालका चाहिँ एम्बेसीहरू होइन, हिन्दू चाहिँ को चाहिँ दसैँमा जलपान गर्ने, साकेले उधौली साक्सोक्तानाम लोसारमा जलपान नगर्ने, अनि नेपाल सम्वतको दिन चाहिँ एउटा सिङ्को नबाज्ने, अनि चाहिँ के अरे चाहिँ विक्रम सम्वत आउँदाखेरि चाहिँ हर्ष बढाइ गर्ने, शहीद लाखन थापाको चाहिँ दिवस नमनाउने होइन, अनि पृथ्वीनारायण शाहको एकता दिवस मनाउने। त्यस कारणले विदेशमा रहेका हाम्रा राजदूतहरूमा पनि नस्लवादी चिन्तन छ। त्यो नस्लवादी चिन्तनको समाप्त त्यहाँ भएका नेपालीले गर्नु पर्यो। त्यो एकल जातीय राजदूतहरूलाई चाहिँ तपाईँले कमसेकम लाखन थापाको चाहिँ दिवस मनाउनु, पृथ्वीनारायण शाहको मात्र होइन, शहीद लाखन थापाको प्रथम शहीद नेपालको मनाउनु दिनु पर्यो। विक्रम सम्वत मनाउने राजदूतले नेपाल सम्वत मनाउनु पर्यो। दसैँमा चाहिँ जलपान गर्ने कार्यक्रममा चाहिँ लोसार आदिवासी जनजातिको चाडपर्व किन नगर्ने, आदिवासी जनजातिको चाडपर्व किन नगर्ने?
हामीले यसरी बुझ्न सकिन्छ, नेपालमा 125वटा जात जाति, 123वटा भाषा पनि भए। नेपालमा रहेको सबै जातिहरूको आफ्नै विशेषता छ। जस्तै शेर्पाले सोनाम लोसार, तामाङले सोनाम लोसार, तपाईँहरूको ग्याल्पो लोसार भयो।
हजुर, सोनाम शेर्पाले गेल लोसार। हजुर,
जस्तै मगरले माघे सङ्क्रान्ति, गुरुङले चाहिँ तम्मु लोसार ल्हो भन्छ, तपाईँको लिम्बूले चासोक तामनाम।
ओहो
के छ यसलाई नयाँ वर्षको रूपमा मनाएको अवस्था हो होइन त?
यसलाई प्रमोट गर्नु पर्यो। यदि नेपाल साँच्चै एउटा जीवन्त विभिन्न जात जातिको एउटा जीवन्त सङ्ग्रहालय हो भने विदेशमा रहेका एम्बेसीहरूले नेपालको यो जाति समुदायको संस्कृतिको बारेमा व्यापक जनचेतना फैलाउनु पर्यो। ल है, अब यो महिनामा तपाईँ नेपालमा गयो भने लिम्बूहरूको चासोक्ताङ नाम हुन्छ, यसको इतिहास यो हो। त्यसपछि पछि चाहिँ उधौली उभौलीमा किराँतीहरूको संस्कृति यो हो, लोसार मान्ने तामाङ गुरुङ शेर्पाको इतिहास यो होइन। मान्छे एउटा अमूर्त त्यो चाहिँ निर्जीव सङ्ग्रहालय हेरेर त मान्छे हजारौँ टिकट काटेर मान्छे पस्छन्। त्यो एउटा नेपाल त एउटा जीवित सङ्ग्रहालय हुन्छ। त्यो जीवित सङ्ग्रहालयको प्रमोट गर्न छोडेर हराउन आँटेको चराचुरुङ्गीको नक्सा चाहिँ खिचेर हिँड्ने, हराउन आँटेको बाघ भालुको चाहिँ नक्सा खिचेर आउने, राउटे र कुसुन्डाको नक्सा नखिच्ने, त्यो राज्य सत्ताको विरुद्धमा नेपालका विदेशमा रहेका नेपाली राजदूतावास अब त्यतातिर उन्मुख रहनुपर्छ।
ल, म अन्तमा छु।
हजुर,
के छ आङकाजी शेर्पा यो बाहुन छेत्री विरोधी, हिन्दू विरोधी भन्छ, तपाईँलाई फोन मार्फत, मेसेज मार्फत पनि बडा मार्ने धम्की आएको अवस्था पनि फेसबुक सञ्जाल मार्फत।
यो के हो खास? तपाईँ साँच्चीकै हिन्दू र बाहुन विरोधी हो त? छोटकरी भन्नुहोस् न।
मैले एकदम सटिकमा भन्ने हो भने यो मेरो राजनीतिक चरित्र हत्या गर्न कसैले सुनियोजित ढङ्गले ल्याएको हो, विशेष अति हिन्दूवादी मिडियाले ल्याएको हो। र मैले हिन्दू मार्ने होइन अथवा बाहुन मार्ने अथवा हिन्दू धर्मलाई तहस नहस ध्वस्त बनाउने अभिव्यक्ति कहीँ कतै कसैले दिएको प्रमाण फेला परेमा त्यो दिनदेखि मैले राजनीतिक सन्यास पनि लिन्छु। त्यसलाई मैले 16 लाख रुपियाँ नेपाली पुरस्कार पनि घोषणा गरेको छु। त्यस कारणले यो ठाउँमा यो दिन योले यसरी बोलेको थियो भने प्रमाणित गर्नु पर्यो। अब मेरो भनाइ के हो भन्दाखेरि 120 जात जाति बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा हिन्दू धर्मका चाडपर्वले राज्यले मान्यता दिने, जनजातिका चाडपर्व नपाउने भयो भने यो चाहिँ त्यो प्रकार चाहिँ हिन्दूको चाहिँ के अरे शिवरात्रिको चाहिँ बढाइ हुने, फुलपाती बढाइ हुने, तिहारमा सेना प्रहरी गरेर चाहिँ रोटेपिङ लगाइदिने, अनि हाम्रो लोसारमा दुईजना ट्राफिक चाहिँ ट्राफिक व्यवस्थापन गर्न नलाउने, शिवरात्रिमा 1700 जना सेना प्रहरी चाहिँ बन्दुक परिचालित सुरक्षाका लागि, अनि हाम्रा चाडपर्व चाहिँ उनीहरू आउनु पर्दैन।
हजुर हजुर।
यस्तो खालको मैले विरोध गरेँ भने त्यहाँ चाहिँ यो चाहिँ हिन्दू धर्मको विरोध गर्यो भनेर बुझ्नु भएन। छुट्टी चाहिँ हिन्दू धर्मले पायो, ठिक छ, अब अरू जातिको पनि धर्म चाडपर्वमा छुट्टी पाउनु पर्यो भन्ने कुरा हो नि त। भाषिक अधिकार खस पर्वतीय भाषाले जति अधिकार पाएको छ, राज्यले त्यो भाषाको संरक्षणमा कति अरबौँ पैसा खर्च गर्छ। मृत संस्कृति भाषाको नाममा विश्वविद्यालय खोल्ने अनि बौद्ध विश्वविद्यालयलाई 2 करोड पैसा दिन सरकारले आनकानी, यो खालको असमानता अन्यायी कुराको पनि अन्त हुनुपर्छ भनेको हुँ। त्यो भन्यो भने यो चाहिँ खस भाषाको विरोधी भन्नु पनि भएन।
अन्तमा तपाईँ के भन्नुहुन्छ?
अब ब्राह्मणहरूको बारेमा त मैले भनेको छु,
हजुर।
मेरो लडाइँ विभिन्न आन्दोलनको नाइके भएर चाहिँ आउने बाहुन, पहाडे बाहुन सिंहदरबारमा पसेपछि त्यो आन्दोलनकारीमाथि नै दमन र शोषण गर्ने नस्लवादी चिन्तन बोकेका प्रचण्ड जस्तो बाहुन, केपी ओली जस्तो बाहुन, अनि हाम्रो चाहिँ के अरे रामचन्द्र पौडेल जस्तो बाहुनको म त्यसको विरोधी हुँ। तर 250 वर्ष यो देशका चाहिँ नि प्रधानमन्त्रीहरू बाहुन भए। अहिले पनि झापामा लिम्बुवानमा तपाईँ हामी सँगसँगै गोरु जोतेर गएर बाहुन छ नि त, मैले त्यसको विरोध गर्नु हुन्छ? हुँदैन। त्यसको मुक्ति म कल्पना गर्छु। श्रीमानको खुट्टाको पानी धोएर सधैँ पितृसत्तात्मक राज्य सत्ताको शोषण परेका ती बाहुनीहरूको पनि मुक्ति। त्यही कारण मेरो लडाइँ बाहुनको जनसङ्ख्या, पहाडे बाहुनको जनसङ्ख्या 12% हो। 12%मा 51% त महिला छ। बाहुनी महिलामा त मेरो कुनै असहमति छैन, सबै कुरा म अरूको पक्षमा छु। अब 6% बाहुन रह्यो, 6% बाहुन पनि शासन सत्तामा पुगेको भने गन्ने भने ऊ 2% होला। मेरो लडाइँ भनेको त्यो 2% बाहुनको विरुद्धमा हो। बाँकी 10% बाहुनहरू मेरा प्रिय मित्र हुन्। उसको मुक्तिको लागि, वर्गीय मुक्तिको लागि होइन, पितृसत्ता राज्य शोषणको उसबाट पन्जाबाट मुक्तिको लागि आङकाजी सदा सर्वदा योद्धा भएर लडिरहेको छ।
यहाँलाई धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामीले नेपालको वर्तमान राजनीतिबारे, आदिवासी जनजातिको पहिचानको मुद्दाबारे घनीभूत के कहाँसम्म हामीले यहाँनिर आङकाजी शेर्पाज्यूसँग बहस गर्न सक्यौँ सकेनौँ, हामीमा त्यस्तो केही कमजोरी भए अवश्य पनि हामीलाई माफी गरिदिनु होला। आङकाजी शेर्पाज्यू, अन्तिममा केही भन्नु छ तपाईँको?
म एकदम असाध्यै यो नेपालीहरूको चाहिँ एउटा बाक्लो उपस्थित भएको यो देश होइन, हङकङमा चाहिँ मलाई निम्तो दिनुभएर अब भोलि धेरै चेतनामूलक सन्देश म दिन सक्छु। त्यसका लागि चाहिँ आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस्तो व्यस्त बावजुदको बिचमा पनि एउटा सञ्चार जगतमा एउटा चाहिँ लोकप्रियता हासिल गर्न प्रयासमा भएको नेपाल एचडी चाहिँ यो जुन च्यानल छ टेलिभिजनलाई पनि म अन्तरात्मादेखि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर तपाईँ जसले मलाई स्टुडियोमा निम्ताएर आफ्ना विचारहरू आम दर्शकको बिचमा, लाखौँ लाख दर्शकको बिचमा जुन पस्कने मलाई अवसर दिनुभयो त तपाईँलाई, हाम्रा चाहिँ यो अहिले अन्तर्वार्ता चाहिँ खिचिरहनु भएको हाम्रा प्राविधिक मित्र होइन, त्यस्तै गरेर चाहिँ हामी हाम्रो अन्तर्वार्ता लेखेका ती लाखौँ लाख दर्शकहरूलाई म आत्मादेखि आदिवासी जनजाति अभिवादन भन्न चाहन्छु।
हजुर हजुर।
र तपाईँहरूलाई एउटा अन्तिम सन्देश म के भन्न चाहन्छु भने हाम्रो एकता बिना हामीले अधिकार प्राप्त गर्न सक्दैन। त्यसकारणले हामी एमाले, काङ्ग्रेस, माओवादी जस्तो प्रतिगामी पार्टीभित्र बसेर कि त्यो पार्टीलाई तपाईँले परिवर्तन गराउन सक्नु पर्यो। यदि त्यो पार्टी परिवर्तन हुन सक्दैन भने आगामी निर्वाचनमा परिवर्तनको पक्षधर तपाईँ लिम्बुवान चाहिन्छ भने त अब त एमाले भोट दिएर त लिम्बुवान त आउँदैन, तपाईँ किराँत चाहिन्छ भने काङ्ग्रेसले भोट दिएर किराँत प्रदेश त आउँदैन।
त्यसकारणले हामीले चाहेको बहुभाषिक अधिकारका कुरा, पहिचान जनित प्रदेशको नामाङ्कन सीमाङ्कन हुनुपर्ने कुरा, राज्यमा समानुपातिक प्रतिनिधित्व हुने कुरा कुन पार्टीले उठाइराखेको छ भन्ने कुरा तपाईँले मनन गर्नु पर्यो र त्यो पार्टीहरूलाई राजनीतिक शक्तिको रूपमा स्थापित गर्नुभयो भने अधिकार पाउँछौँ। हामी कुनै अनकन्टार ठाउँमा एक कप चिया खाँदा त कुन ठाउँमा सस्तो छ, कुन ठाउँमा मिठो छ भने अध्ययन अनुसन्धान गरेर मात्रै त्यो रेस्टुरेन्ट पस्छौँ भने आफ्नो जीवनमा प्रभाव पर्ने ती राजनीतिक दलहरू छनौटमा हामी कहीँ चुक्यौँ। हाम्रो एउटा वफादारी छ, मेरो त बाजे एमाले, मेरो काका एमाले, मेरो फुपू एमाले, मेरो मामा एमाले, म एमाले, अब मेरो छोराछोरी एमाले भनेर जुन एउटा वफादारिता देखाउन खोज्छ नि, योबाट हाम्रो मुक्ति सम्भव छैन। अब हामी गुलामी दासको मानसिकताबाट बाहिर आएर अधिकारको लागि विद्रोही भाव हामीमा जागिनुपर्छ, तब मात्रै हामी हङकङ आउन हाम्रो त्यो क्रम गर्छ, बेलायत जाने क्रम गर्छ। यो सन्देश तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबैलाई जय आदिवासी, जय जनजाति भन्न चाहन्छु।
आदिवासी प्रखर नेता आङकाजी शेर्पासँग आज बहस, आलोचनासँगै समालोचना, उत्तरसँगै उहाँसँग हामीले आज बहस गऱ्यौँ। प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै म तिलक सोमै मगर बिदा हुन चाहन्छ। झोरले जय आदिवासी अभिवादन।